नमस्कार आदरणीय दर्शकहरू, माघ 8 गते मुलुकलाई लोकतान्त्रिक संविधान चाहिएको छ। दलहरूको बीचमा सहमति अझै पनि हुन सकेको छैन। संविधानको अन्तर्वस्तुमा छलफलमा दलहरू केन्द्रित छन्, तर पनि सहमतिको मिलन बिन्दु पहिल्याउनको लागि भने सकिरहेका छैनन्। यो अवस्थामा देशलाई संविधान चाहिन्छ, तर सम्पन्न नेपाल, आर्थिक सम्पन्न नेपाल कहिले होला त? यसको लागि राजनीतिक स्थायित्व अनिवार्य आवश्यकता हो। देश विकासको लागि नेताहरूमा दूरदर्शिता पनि हुनुपर्छ। साँच्चै त्यो भिजन, त्यो दृष्टिकोण, त्यो विचार चिन्तन हाम्रो देशको नेताहरूमा छ त? देश कहिलेसम्ममा विकासशील होला त, सम्पन्न होला त? आज हामी एउटा यस्तो व्यक्तित्वसँग आर्थिक बहसमा छौँ, नेपालको राजनीतिलाई राम्रोसँग बुझ्नु भएको र अर्थनीतिको ज्ञाता, उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
देशको आर्थिक एजेन्डामा हामी बहस गर्न चाहँदाखेरि नेपाल आजको दिनमा कहाँ छ र कसरी अगाडि बढेको छ?
जुन एउटा संविधान चाहिनेको बारेमा आउने नआउने बारेमा चर्चाहरू भइराखेको छ र आम नेपाली जनता, त्यसमाथि पनि निजी क्षेत्रका उद्यमी व्यवसायहरू ज्यादै चिन्तित छु कि यो संविधान चाहिँ माघ 8 गतेभित्र राजनीतिक दलका नेताहरूले प्रमिस गरे अनुसार आउने हो कि होइन भन्ने कुरा हामी ज्यादै चिन्तित छौँ।
देश बनाउनको लागि संविधान चाहियो तपाईँको भनाइ होइन?
र देश बनाउनलाई त संविधान निश्चय रूपमा पनि चाहियो, तर
किन संविधान नआएसम्म देशमा आर्थिक विकास हुन सक्दैन? तपाईँहरूको निष्कर्ष हो कि भनाइ हो कि दृष्टिकोण हो कि विचार हो कि?
संविधानै नआएको त देश कसरी विकास हुन्छ? त अहिले पनि हामीले संविधान आउँछ भन्ने एउटा मनस्थिति राखेर जुन अगाडि बढिराखेको निजी क्षेत्र अहिले हेर्नुहोस्, यहाँ ठुलो मात्रामा विदेशी लगानीहरू आइराखेको छ, चाहे त्यो जलस्रोतमा भनौँ, चाहे त्यो इन्फ्रास्ट्रक्चरमा भनौँ, चाहे चाहिँ पर्यटन क्षेत्रमा भनौँ, उहाँहरू विदेशी लगानीकर्ताहरू सबै के एउटा विश्वासमा र आधारमा आइराखेको छ भने कि माघ 8 गते चाहिँ नि संविधान चाहिँ नि आउँछ
किनभने नेपालमा राजनीतिक स्थायित्व भयो भने विदेशी लगानीकर्ताहरू यो देशमा आउँछन्।
भयो, अब आउँछ भनेर त्यो क्रममा छ र स्वदेशी नेपाल अगाडि बढ्छ।
रविभक्तजी, तपाईँलाई थाहा छ। तर पनि आजको दिनमा छ नि, प्रधानमन्त्री सुशील कोइरालाले रविभक्त श्रेष्ठजी के भन्नु भएको छ भने, अब विदेशी मित्रहरूले जसले पनि नेपालमा लगानी गरे हुन्छ त्यो लगानीको ग्यारेन्टी म दिन्छु भनेर भन्नुभएको छ नि प्रधानमन्त्रीले त।
त्यही लाइन मात्रै म बोल्दैछु नि।
तर तपाईँहरूले आज सहयोग गर्नु भएको छैन राज्यलाई।
होइन, हामीले छ किन छैन, कसरी सहयोग, कुन आधारमा गर्ने, किन हामीले संविधान ल्याउनु पर्यो भने यो राजनीतिक दलका नेताहरूलाई दबाब दिन न हामीले अस्ति एउटा ठुलो बृहत रूपमा कार्यक्रम गरेका थियौँ, त्यहाँ डिबेट गरायौँ, हामीले प्रेसर बिल्डअप गऱ्यौँ।
उद्योगपति व्यापारीले सहयोग गरेको छ, उद्योग वाणिज्य महासङ्घले सहयोग गरेको छ। तपाईँहरूको काम भनेको छ नि उद्योग धन्दा सञ्चालन गर्ने हो नि, नयाँ नयाँ उद्योग खोल्ने हो नि।
हामी हो,
संविधान बनाउनुको लागि तपाईँहरूको के भूमिका?
हाम्रो भूमिका नभए पनि हामीहरूले सुझाव दिन सक्छौँ र हामीहरूले आवश्यकता चाहिँ औँल्याउन सक्छौँ।
तर देशमा चाहिँ उद्योग धन्दा खोल्नको लागि, वातावरण निर्माण गर्नको लागि, सहजीकरण गर्नको लागि तपाईँहरूले गर्नुपर्ने होइन काम।
होइन, संविधान
त्यो कामलाई थाती राखेर तपाईँले आज संविधानको कुरा गर्दै हुनुहुन्छ।
होइन, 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 त्यो क्रममा हामी अगाडि बढिराखेकै छौँ। संविधान त आउनै पर्छ। संविधान आएपछि त्यहाँ विभिन्न किसिमका चाहिँ संसदमा चाहिने आर्थिक क्षेत्रसँग सम्बन्धित होइन विधेयकहरू चाहिने गइराखेको छ। त्यो विधेयकहरू पनि पारित हुँदै जानु पर्यो। र नेपालमा म पोजिटिभ छु कि आर्थिक क्षेत्रमा ठुलो फड्को चाहिँ मार्नेछ नेपालले।
तर पनि त्यसको लागि छ नि तपाईँहरूको पनि त सामूहिक एकता चाहियो नि। उद्योगपतिहरूले पनि त सरकारको मुख ताकेर बस्ने त होइन नि रविभक्त श्रेष्ठजी।
सामूहिक एकताको कुरा गर्नुभयो तपाईँले। अब निश्चित रूपमा तपाईँले जुन कुरा उठाउनुभयो मैले बुझेँ। राजनीतिक दलहरू जस्तै हामी उद्योग वाणिज्य महासङ्घभित्र पनि एउटा चाहिने एकताको चाहिने वातावरण ल्याइराख्न सकेको थिएन।
रविजी, एकदम क्लियर कट है, तपाईँले आज नेपाली जनतालाई स्पष्ट रूपमा बताइदिनुहोस्, उद्योग वाणिज्य महासङ्घमा नेतृत्वको बीचमा विवाद थियो, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
मान्छु थियो थियो थियो।
अब तपाईँहरू किन मिल्नुभयो त?
अब किन मिल्नु भयो भन्ने कुरा अब के थियो, म अलिकति पछाडि गएर
व्याख्या नगरिकन सिधा प्रश्नको सिधा उत्तर।
होइन, हामी बिचमा एकता भएन भने त हामीलाई नै नोक्सान पर्छ र सरकारमाथि दबाब दिन, पोलिटिकल पार्टिजका नेताहरूलाई दबाब दिन, दलहरूलाई दबाब दिन हामी निजी क्षेत्रका सम्पूर्ण उद्यमी व्यवसायीहरू एकजुट भएर अगाडि जानुपर्छ, ताकि हामीले भनेका सुझावहरू, हामीले भनेका कुराहरू देशको आर्थिक विकासकोसँग सम्बन्धित कुराहरूलाई सरकारले मान्नुपर्छ र मनाउनलाई चाहिँ दबाब चाहिने सिर्जना गर्न सक्ने भएको हुनाले हामीसँग अरू विकल्पै छैन, हामी मिलेरै जानुपर्छ भन्ने कुरामा अहिले आएर सम्पूर्ण निजी क्षेत्र चाहिने उद्यमी व्यवसायीहरू महासङ्घका अध्यक्ष प्रदीप जङ पाण्डेको नेतृत्वमा अगाडि बढ्न चाहिने तयार चाहिँ भइसकेको छ।
सबै तयार भएका छन्। भास्करजीहरूको समर्थन प्रदीप जङ पाण्डेलाई हुन्छ?
अब उहाँहरू पनि बिस्तारै भित्र आउनुहुन्छ र बिस्तारै उहाँहरू जोड्नुपर्छ, बिस्तारै आउँदा अरू विकल्पै छैन हामीसँग।
सबैजनाको बिचमा एकता हुन्छ?
त्यो कमिटी
उसो भए तपाईँको भनाइअनुसार प्रदीप जङ पाण्डे र भास्करको मन चाहिँ मिलेको छैन, अझै पनि रिस राग छ, तुस छ।
त्यो पहिलाभन्दा धेरै घटिसकेको होला। अहिले भास्करजीसँग पनि मेरो कुरा नभएको धेरै समय भयो, केही समय अघिसम्म
तर भास्करले छ नि प्रदीप जङ पाण्डेको नेतृत्वलाई स्वीकार गर्नुहोला।
मेरो विचारमा अब प्रदीप जङ पाण्डे त सम्पूर्ण निजी क्षेत्रका उद्योगिक व्यवसायले मत खसालेर होइन एउटा चाहिँ राम्रो भोटले जितेर आएको व्यक्ति होइन, एउटा व्यक्ति
तर भास्करले सहयोग गर्नु भएको छैन नि, तपाईँलाई थाहा छ नि, उहाँको असहमति छ नि रविजी।
जितेर आइसकेपछि अब उहाँले नमान्ने भन्ने कुरा भएन नि।
उहाँले त भनिसक्नु भएको छ म मान्दिनँ भनेर।
हिजोको दिनमा भने होला, गर्नुपर्छ,
उसो भए उद्योग वाणिज्य महासङ्घ एकजुट भएर प्रदीप जङ पाण्डेको नेतृत्वमा अगाडि बढ्छ।
अहिले बढिराखेको छ।
फेरि पनि त बीचमा दरार पैदा हुने हो कि?
अब भोलि के हुन्छ भन्ने कुरा त होइन, कसैले भन्न सक्ने कुरा होइन।
आरोप प्रत्यारोप त सुरु भएको थियो विगतमा,
सुरु भएको थियो, त्यसको अन्त्य भइसकेको छ र त्यो पनि अन्त्य भइसकेको छ र त्यो पनि अन्त्य भइसकेको छ।
एक आपसमा टकराव थियो, विवाद थियो, मन मिलेको थिएन।
त्यही त गएको कार्य समिति बैठकले सम्पूर्ण चाहिँ सदस्यहरूले हामी एकजुट भएर अगाडि जानुपर्छ। अहिलेको मुलुकको परिस्थिति अर्कै छ, यो बेला उद्यमी व्यवसाय बिचमा विभाजन हुनु हुँदैन, राजनीति हुनु भएन।
पोलिटिकल पार्टी जस्तो भयो नि त उद्योग वाणिज्य महासङ्घ पनि, रविभक्त श्रेष्ठजी,
केही राजनीति हरेक संस्थामा नेपालमा भइराखेको छ, सबै सङ्घ संस्थामा, उद्योग वाणिज्य महासङ्घ मात्र नभनौँ होइन,
सबैमा भइरहेको छ राजनीति।
मलाई लाग्छ सबैमा भइराखेको छ।
उसो उद्योग वाणिज्य महासङ्घमा राजनीतिकरण भयो।
केही मात्रामा केही भइराखेको थियो गएको समयमा भने मैले फेरि दोहोऱ्याएँ तपाईँको, आजको दिनमा कुनै त्यहाँ राजनीति छैन। सबै उद्यमी व्यवसायहरू एकै क्षेत्रमा एकै ठाउँमा आइसक्यो होइन।
तपाईँले भने जस्तो गरी सजिलै रूपमा छ नि उद्योग वाणिज्य महासङ्घमा एकता हुन गाह्रो छ रविजी।
अब तर एउटा कुरा तर होइन, हेर्नुहोस्, उद्योग वाणिज्य महासङ्घको सर्वोच्च चाहिने एउटा कमिटी भनेको कार्य समिति हो, सुप्रिम बडी। जब कार्य समिति बैठकमा एउटै भोइसले एउटै स्वरले भास्करजी त त्यहाँ उपस्थित हुने कुरै आएन, उहाँ त कार्य सदस्य हुनुहुन्न नि।
भास्करजी त्यहाँ उपस्थित हुनुभएको थियो कार्य समितिको पनि, तर पनि तपाईँहरूको बिचमा जुन किसिमको विवाद थियो, तपाईँहरू जसरी विभाजित हुनुभएको थियो, त्यसले गर्दा तपाईँहरूले सरकारलाई दबाब दिन सक्नु भएको थिएन।
गएको कार्यक्रममा जति गर्न सक्नुपर्ने थियो त्यो गर्न सकेन। किन? उहाँले सबैलाई समेटेर लिएर सब मैले त कुनै कार्यकालमा कुनै मिटिङमा साथीहरूले त्यो पनि भन्ने गरेको सुनेको छैन।
उहाँ असफल अध्यक्ष हो त उद्योग वाणिज्य महासङ्घको।
मैले भन्न खोजेको कुरा के भने उहाँले सबैले समेटेर जान सक्नु भएन, उहाँले नसक्ने सक्नुहुन्छ, तर टिम वर्कमा जानुपर्ने थियो, उहाँले सबैलाई समेटेर जान सक्नु भएन। त्यसो हुँदाखेरि विभाजन भयो। विभाजन भएपछि त कार्य समितिभित्र विभाजन भएपछि त काम त गर्न सक्ने कुरा अवश्य आएन नि।
उद्योगपतिहरूले आजको दिनमा छ नि देशलाई साँच्चीकै माया गरेका छन् रविभक्त श्रेष्ठजी,
अधिकांश उद्योग व्यवसायीहरूले त माया गरेका छन् होइन।
तर देशलाई माया गर्ने उद्योगपतिहरू कम छन्।
यहाँ सुन्नुहोस् न, म त्यो कुरा म प्रष्ट रूपमा आउँदैछु।
तपाईँले स्पष्ट रूपमा भन्नु पर्यो नि त, किनभने तपाईँहरूले पनि झुटो बोल्नु भएन।
म कहिले झुटो बोल्दैन। हेर्नुहोस्, अधिकांश उद्यमी व्यवसायीहरू देशको चाहिने एउटा कानुनभित्र रहेर आफ्नो व्यवसायहरू गरिराखेका छन् र देशप्रति हाम्रो दायित्व छ, देशप्रति माया छ। आफ्नै जहाँ आफ्नो लगानी छ त्यही चाहिँ आफ्नो मुलुकलाई माया गरेर दया गरेन भने त कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ? तर तर होइन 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 तर तर होइन तर केही उद्यमी व्यवसायीहरू यस्ता पनि छन्, केही म होइन केही जसको चाहिँ नि एउटा भन अब यो तपाईँको चाहिँ नि हाम्रो चाहिँ जुन कानुन छ होइन, जुन चाहिँ पोलिसी छ त्योभन्दा बाहिर गएर छिटो पैसा कमाउने हिसाबले पनि लागिराखेको छ।
जति गर्नु पर्थ्यो देश बनाउनको लागि त्यति गरेको छैन उद्योगपतिहरूले। को को छन् आज नेपाली जनतालाई स्पष्ट रूपमा बताइदिनुहोस्। को को लागे छिटो पैसा कमाउन, कुन कुन उद्योगपति कसरी लागे रविभक्तजी?
यहाँ सुन्नु त्यो चाहिँ तपाईँको।